दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,70,457 जना संक्रमित, तीमध्ये 9,45,782 को मृत्यु, 2,18,24,452 निको भएर घर फर्किए। आज 1246 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,573। यसमध्ये उपत्यकामा मात्रै 618 जना नयाँ संक्रमित थपिए। आज थपिएका मध्ये काठमाडौँमा 507, भक्तपुरमा 50 र ललितपुरमा 61 जना कोरोना संक्रमित। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 14,279 पुग्यो। देशभर हाल 16,241 संक्रमित आइसोलेसनमा, 7,883 क्वारेन्टिनहरूमा। पछिल्लो 24 घण्टामा मात्र PCR विधिबाट 10,641 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 8,82,915 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1,243 जना। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 42,949 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु। यो सँगै कुल मृतकको संख्या 383 पुग्यो। रूपन्देहीमा एक युवाद्वारा क्वारेन्टिनमै आत्महत्या। रूपन्देहीको देवदह नगरपालिका वार्ड नम्बर 4 सेमराना स्थित जनजाति भवनको क्वारेन्टिनमा बसेका सोही स्थानका 25 वर्षीय पिताम्बर पाण्डेले झुन्डिएर आत्महत्या गरेको प्रहरीद्वारा जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीद्वारा दोस्रो विश्व बिरामी सुरक्षा दिवसको शुभकामना। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले शुभकामना दिँदै स्वास्थ्य मन्त्रीको सुरक्षा र सम्मानका लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्वक वातावरण बनाउन आग्रह। प्रदेशका सामाजिक विकास मन्त्री कोरोना संक्रमण मुक्त। बिहिबार मन्त्री जीवन घिमिरेको विराटनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR report negative आएको घिमिरेको निजी सचिवालयद्वारा जानकारी। नगर प्रमुख बस्नेत कोरोना मुक्त। नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत कोभिड-19बाट संक्रमित भएपछि अस्पताल भर्ना भएर कोरोना मुक्त भएपछि आज अस्पतालबाट घर फर्किएको उपप्रमुख सुशीला अधिकारीद्वारा जानकारी। कोरोना परीक्षण गरिएका सबै नमुना सुरक्षित राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना परीक्षण गरिसकेपछि नमुनाहरू अनुसन्धानका लागि र परीक्षणमा कुनै पनि समस्या आएमा थप पुनः परीक्षण गर्नका लागि समेत नमुना सुरक्षित राख्नुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। राष्ट्रपतिद्वारा वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित गएको। सोमबारको मन्त्री परिषदको बैठकले गौतमलाई मनोनयनको लागि सिफारिस गरे अनुसार बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको प्रमुख स्वकीय सचिव भेषराज अधिकारीद्वारा जानकारी। आजबाट उपत्यकामा व्यापार व्यवसाय सुरु। काठमाडौँ उपत्यकामा आजदेखि बार अनुसार पसल खोल्ने व्यवस्था हटाइँदै उपत्यकाका व्यापार व्यवसाय सुचारू, जोर बिजोर प्रणाली भने यथावतै। सरकारले खुलाए पनि आन्तरिक हवाई सेवा नचल्ने। वायु सेवा सञ्चालक संघद्वारा नेपाल सरकार, विश्व स्वास्थ्य संगठन र नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशनअनुसार उडान सञ्चालन गर्न तयार रहे पनि 50% मात्र यात्रु लिएर उडान गर्नुपर्ने व्यवस्थामा असहमत। 6 महिनापछि लामो दूरीको यातायात सञ्चालनमा। सरकारले लामो दूरीका सवारी साधन पनि आवश्यक सावधानी अपनाएर असोज 1 गतेदेखि सञ्चालन गर्न दिने निर्णय गरेसँगै बिहिबारदेखि काठमाडौँबाट बाहिर जाने र देशका विभिन्न ठाउँबाट लामो गन्तव्यमा पुग्ने गाडीहरू चल्न थाले। नयाँ बस पार्कमा कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला। सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज 1 गतेदेखि सार्वजनिक यातायात खुला गर्ने निर्णय गरेसँगै आजदेखि कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला। काठमाडौँ महानगरपालिकामा अब अनलाइन राजस्व प्रणाली। महानगरपालिकाको सातौं नगरसभाको निर्णय अनुसार विभिन्न 10वटा वडाबाट सेवा सुरु भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालद्वारा जानकारी। प्रधानमन्त्री ओलीद्वारा मोदीलाई जन्मदिनको शुभकामना। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज बिहान ट्विटर मार्फत शुभकामना।
नवनिर्वाचित जापानी प्रधानमन्त्री सुगालाई ओलीको बधाई। नवनिर्वाचित जापानी प्रधानमन्त्री योशिहिदे सुगालाई प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विट मार्फत बधाई दिँदै नेपाल र जापान बीच गहिरो सम्बन्ध कायम गर्न चाहेको उल्लेख। बिहिबार सबै अदालत बिदा। सर्वोच्च अदालतको हिजो बसेको आकस्मिक पूर्ण बैठकले सिंहको निधनप्रति दुःख व्यक्त गर्दै सर्वोच्च अदालत सहित देशभरका अदालतमा बिहिबार शोक बिदा दिने निर्णय। कक्षा 12 को परीक्षा 40 नम्बरका लागि अनलाइन परीक्षा हुने। राष्ट्रिय परीक्षा बोर्डले कोरोना स्थितिमा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्ष निकाल्दै कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सिफारिस। आजदेखि पितृपक्ष समापन गरिँदै प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष अपराह्नकालमा दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी आजदेखि समापन गरिँदै। प्रहरीको आचरण सुधार गर्न आचार संहिता, नागरिकको जीवधनको सुरक्षा, सार्वजनिक सम्पत्तिको रक्षा, अपराध नियन्त्रण एवं अनुसन्धान गर्ने कार्यमा शिष्ट, मर्यादित, जवाफदेही, कर्तव्यनिष्ठ, नैतिकता र अनुशासनप्रति प्रतिबद्धता बनाउन आचार संहिता जारी गरिएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। कंग्रेस सभापति देउवा होम आइसोलेसनमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो निजी सचिवालयका एकजनामा कोभिड संक्रमण पुष्टि भएपछि आइसोलेसनमा बसेको उनको निजी सचिवालयद्वारा जानकारी। देउवा विरुद्ध हस्ताक्षर सङ्कलन गर्दै पौडेल पक्ष। कंग्रेस सभापति शेरबहादुर देउवाले आन्तरिक मामिलामा ध्रुवीकरण बढाएर पार्टी कब्जा गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय कार्यसमितिमा विरोध पत्र दर्ता गराउने तयारी गर्दै हस्ताक्षर सङ्कलन। सुन चाँदीको मूल्यमा गिरावट। सुनको भाव आज तोलामा 900 रुपियाँले घटेर 96,600 रुपियाँ र चाँदीको मूल्य 1320 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। काठमाडौँको तिनकुनेबाट 42 बोरा प्याज र 40 बोरा आलु बरामद। महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिले तिनकुनेको हरित गृह तरकारी बजारबाट लुकाएर राखिएको अवस्थामा 42.5 बोरा प्याज र 40 बोरा आलु बरामद गरेर प्रहरीलाई बुझायो। 300 कैदीलाई छाड्ने तयारी। गृह मन्त्रालय स्रोतका अनुसार बिहिबार बस्ने मन्त्री परिषद बैठकले कारागारहरूकै सिफारिसमा संविधान दिवसका अवसरमा असोज 3 गते कैदीहरूलाई कारागार मुक्त गरिने कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलद्वारा जानकारी। देशभरका मन्दिर खोल्न माग गर्दै पशुपति क्षेत्रमा प्रदर्शन। लामो समयसम्म मन्दिरहरू बन्द हुँदा हिन्दू धर्मावलम्बीहरूलाई समस्या भएको भन्दै स्वास्थ्य मापदण्ड पालना गरेर मन्दिर खोल्न पाउनुपर्ने भन्दै शिवसेना नेपालको प्रदर्शन। खाली सिलिन्डरको भाव अब 2100 बढी लिए कारवाही। सबै कम्पनीको खाली सिलिन्डरको भाव असोज 2 गतेदेखि लागू हुने गरी बागमती प्रदेशभित्र 2100 रुपियाँ भन्दा बढी लिन नपाइने भएको नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीद्वारा जानकारी। घरबेटीले डेरावालालाई दुःख दिएको भन्दै गृह र स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र। कोरोना महामारीले सिर्जित डेरावालको समस्या समाधानको माग गर्दै नेपाल डेरावाल समाजले बिहिबार स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयमा अनलाइन मार्फत ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको समाजका संयोजक भुवन थापाद्वारा जानकारी। बागमती सरकारले धुर्मुस सुन्तली फाउन्डेसनलाई 3 करोड दिने। प्रदेश सरकारको मन्त्री परिषद बैठकले आफ्नो सरकारको सशर्त अनुदानका रूपमा आर्थिक वर्ष 2077-78 का लागि अनुदान रकम दिने निर्णय गरेको सरकारका प्रवक्ता कैलाश ढुङ्गेलद्वारा जानकारी। असोज 4 गतेदेखि विद्यालय खुलाउने तयारी। जुम्लाको चन्दननाथ नगरपालिकाले कोरोना भाइरस संक्रमणका कारण गत चैत महिनादेखि बन्द रहेको विद्यालय खुलाउने तयारी गरेको नगरपालिकाद्वारा जानकारी। पहिरोको जोखिमयुक्त 4 गाउँ स्थानान्तरण गर्न सिफारिस। जिल्ला विपद व्यवस्थापन समिति जुम्लाको बैठकले तिला गाउँपालिका 7 को घोडेसिन, हिमा गाउँपालिकाको 6 खलढुङ्गा, पातारानी गाउँपालिका 3 चौरगाउँ र चन्दनाथ नगरपालिका 8 को जतिभिड गाउँलाई स्थानान्तरण गर्न सिफारिस गरिएको सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रकाश देवकोटाद्वारा जानकारी। महारानी एलिजाबेथलाई हटाएर गणतन्त्र स्थापना गर्ने। क्यारिबियाली मुलुक बार्बाडोसले उपनिवेशवादी विगत छोड्नका लागि रानी एलिजाबेथलाई राज्य प्रमुखबाट हटाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। समुद्री तुफान स्यालीका कारण फ्लोरिडा र अलाबामा बासिन्दाको जनजीवन प्रभावित। ट्रपिकल स्टर्म स्यालीका कारण विद्युत सेवा अवरुद्ध हुँदा 5 लाखभन्दा बढी मानिस बिजुली विहीन। रुसमा विकास भएको कोरोना भ्याक्सिन भारत ल्याउने तयारी। Russian direct investment fund RDIF र भारतको डाक्टर रेड्डीज ल्याबोरेटरी बीच रुसी खोप भारतमा ल्याउने सहमति भएको बिजनेस स्ट्यान्डर्डद्वारा जानकारी। आर्थिक मन्दीमा न्युजिल्यान्ड। सन् 2020 को दोस्रो त्रैमासमा न्युजिल्यान्डको अर्थतन्त्र 12.2 प्रतिशतको गिरावट। कोरोना भाइरसको महामारीबाट बच्न लगाइएको कडा लकडाउनको कारण मुलुकको अर्थतन्त्र प्रभावित। नेइमारमाथि 2 खेलको प्रतिबन्ध। French champion Paris Saint Germain पीएसजीका Brazilian forward नेइमारले गत आइतबार मार्सेली विरुद्धको खेलमा झगडामा उत्रिएपछि उनीमाथि 2 खेलको प्रतिबन्ध। नेइमार बाहेक अन्य 4 खेलाडीलाई पनि प्रतिबन्ध, जसमा पीएसजीका डिफेन्डर लेभिन कुरुवालाई 6 खेलको, लिएन्द्रो पेरेडेसलाई 2 खेलको, मार्सेलीका जोर्डन आमाफीलाई 3 खेलको र डरियो बेनेडोटोलाई 1 खेलको प्रतिबन्ध। फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मेन पीएसजीको जित। फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मेन पीएसजीले गैराती सम्पन्न खेलमा मेट्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै जित निकाल्यो। फुटबलको अर्थव्यवस्थामा 14 अर्ब डलर क्षतिको अनुमान। विश्व फुटबल महासंघ फिफाद्वारा फुटबलको अर्थव्यवस्थामा कोरोना भाइरस महामारीको आर्थिक प्रभाव 14 अर्ब डलरको हुने अनुमान। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।